नमस्ते, आज हामी आमदोष अथवा चाहिँ तपाईँले बुझ्ने भाषामा भन्नुपर्दा टक्सिन मेटेरियलको बारेमा कुरा गर्छौँ है। जस्तो तपाईँले स्वस्थ भनेर खाइरहेका विभिन्न खानेकुराहरू खाँदाखेरि पनि तपाईँलाई चाहिँ किन चाहिँ पोषण प्राप्त भएन भने जस्तो र तपाईँ किन रोगलाई प्राप्त गर्नुभयो भन्ने विषयमा पनि हामी यसैभित्र समेटेर कुरा गर्छौँ। जस्तो तपाईँले खानेकुराहरू खानुहुन्छ र खानेकुराहरू खाइसकेपछि त्यसको चाहिँ यदि अपरिपक्व रस बन्यो अथवा चाहिँ त्यो राम्रोसँग डाइजेसन भइदिएन अथवा तपाईँको अग्निको चाहिँ डिस्टर्बेन्स भयो भने विभिन्न कारणले यो हुनसक्छ र यसको विकृति हुने बित्तिकै के हुनसक्छ, तपाईँले खाएको खानेकुरा राम्रोसँग नपचे त अपरिपक्व आहार रसको निर्माण हुन्छ। अपरिपक्व आहार रस भन्नाले के, त्यही नै टक्सिन मेटेरियल हो के। जुन खाना खानुभयो त्यो यदि राम्रोसँग पाक हुन्थ्यो भने के हुन्थ्यो, उत्तरोत्तर रस धातुहरू चाहिँ के हुन्थ्यो, पुष्टि हुन सक्थे र पोषणलाई प्राप्त गर्न सक्थे। यसलाई एउटा सानो उदाहरणद्वारा हामी बुझौँ। जस्तो तपाईँले दुध खानुभयो, दुधमा भएको न्युट्रिसन प्राप्ति गर्नको लागि दुधमा जति पनि कुराहरू पोषणका कुराहरू छन् तीलाई तपाईँले प्राप्त गर्नको लागि के हुनु पर्यो, त्यो राम्रोसँग डाइजेसन हुनु पर्यो। यो कुरा सबै आहार रसमा, सबै फलवर्गमा, सबै द्रव पदार्थमा लागू हुन्छ यही कुरा। भनेपछि तपाईँले खाएको खानेकुरा यदि राम्रोसँग पचेन, राम्रोसँग डाइजेसन भइँदैन भने चाहिँ अपक्व आहार रसको निर्माण हुन्छ कि। यो एकदम सूक्ष्म कुरा हो, भनेको यो सुन्दाखेरि चाहिँ सामान्य लाग्ने तर महत्त्वपूर्ण विषय हो यो है। जस्तो त्यसरी चाहिँ के हुनसक्छ अनि त्यसपछि त्यसले गर्दाखेरि चाहिँ सामदोष भनेर हामी भन्छौँ। त्यसपछि आमयुक्त अपक्व आहार रस जस्तो नपचिसकेपछि के भयो, त्यसले उत्तरोत्तर धातुहरू पनि के भयो, अब अपक्व त्यो सामरसको निर्माण भयो। त्यस्तै गरेर चाहिँ रस रगत सबै कुरामा के भयो, त्यो टक्सिन मेटेरियल सहितको चाहिँ रस चाहिँ परिभ्रमण गर्यो र त्यो जहाँ जहाँ पुग्छ त्यहाँ त्यहाँ त्यसले के गर्न सक्छ, भोलि गएर रोगलाई उत्पत्ति गर्छ। त्यसैले चाहिँ के भनेको रोगा सर्वेपि मन्दाग्नि, यसैले गर्दा भन्नु, किनभने मन्दाग्नि चाहिँ हुनु अथवा चाहिँ तपाईँको डाइजेसन पावर विक हुनु नै के हो, पहिलो रोगलाई चाहिँ प्राप्त गर्ने माध्यम हो त्यो के। त्यसपछि त कुनै पनि खानेकुरा पच्दैन, कुनै पनि खानेकुरा नपचे तपाईँले जे खाए पनि त्यो के हुन्छ, टक्सिन मेटेरियल बन्न सुरु हुन्छ नि त। अब यो अपक्व आहार रसले गर्दाखेरि हुन सक्ने रोगहरू अथवा सुरु सुरुमा देखिने लक्षणहरू चाहिँ कस्ता लक्षण देखियो भने हेर मेरो शरीरमा चाहिँ आमदोष अथवा टक्सिनको चाहिँ निर्माण हुँदै रहेछ भन्ने हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि, जस्तो तपाईँलाई चाहिँ के भयो, विष्टम्भ भयो, त्यस्तै गरेर चाहिँ अर्को चाहिँ उत्साह भएन अथवा चाहिँ तपाईँको शरीर धेरै चाहिँ आलस्ययुक्त शरीर भयो, त्यस्तै गरेर चाहिँ डिप्रेसन, पछि गएर चाहिँ के हुनसक्छ, डिप्रेसनको लक्षणहरू चाहिँ देखिन थाल्छ, डिप्रेसन हुने होइन। त्यस्तै गरेर चाहिँ पृष्ठकटी वेदना भन्छ, भनेको चाहिँ तपाईँको कम्मरको भाग र माथिपट्टिको भाग चाहिँ जकडाहटयुक्त हुने के, तपाईँ चाहिँ गोलीहरू खाँदाखेरि औषधिहरू खाँदाखेरि पनि कम भयो जस्तो महसुस नहुने होइन त। त्यस्तै गरेर जिरिम्बा हाई चाहिँ आइरहने होइन। त्यस्तै गरेर अङ्गमर्द भन्छ, यो पनि एकदम इम्पोर्टेन्ट कुरा। अङ्गमर्द भनेको शरीर कक्रक्क गरेर दुख्ने, सबै शरीर चाहिँ मन्द खालको दुखाइ हुने। त्यस्तै गरेर चाहिँ अर्को हुन्छ बारम्बार चाहिँ प्यास लाग्ने, तिर्खा चाहिँ लाग्ने हुन्छ। त्यस्तै गरेर कसै कसैले चाहिँ पछि गएर चाहिँ बेला समय समयमा ज्वरो आए जस्तो हुने, शरीर चाहिँ रन्न रन्किने होइन त, यस्तो खालको समस्याहरू देखिन्छ। र अर्को चाहिँ के हुन्छ, यो मलत्याग होइन राम्रोसँग हुँदैन, पिसाब राम्रोसँग अपान वायु र मूत्रहरूको चाहिँ राम्रोसँग परिवर्तन, यस्ता खालका सामान्य लक्षणहरू चाहिँ सुरुमा देखिन्छन्। यिनीहरूलाई चाहिँ हामीले चाहिँ वास्ता गरेनौँ भने यो आम दोष अथवा यो टक्सिन मेटेरियल शरीरमा बढ्दै जाँदाखेरि बल्ल अरू अरू ठुल्ठुला तपाईँका आजभोलि सुनिने विभिन्न नामहरू हुन्छन् रोगका, तिनीहरूको चाहिँ उत्पत्ति तब मात्रै त्यसपछि चाहिँ हुने हो है त। हस् त, धन्यवाद।